Hello everyone, good morning, नमस्ते, सेवारो सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई। आज चाहिँ म पसलबाट भिडियो स्टार्ट गरिरहेको छु। अनि म चाहिँ खाना खाएको छुइनँ, खाना पकाइवरी नानीहरूलाई दिइवरी पसलमा आएर चाहिँ यहाँ सामान बेच्नु पर्यो। अनि अब फेरि आज पनि बिहे खानु जानुपर्ने हुन्छ, त्यही भएर बिहान चाहिँ अलिक आएर यहाँ पसल एकछिन ढुङ्गेको। अनि फेरि मेरो सामान यहाँ आइपुगेको छ। मेरो सामान यहाँ आइपुगेको छ। अब सामानको बिल हेर्नुपर्ने हुन्छ मैले। यहाँ सामान चाहिँ भाइहरूले ल्याइदिइसकेको छ। के के छ त भन्दाखेरि यहाँ ल 31-32 हजारको कार्टन यत्रो आउँछ आजभोलि। यति सामान छ यहाँनिर। मेरो सामान चाहिँ यो चाहिँ मेरो खाँचो नै भइरहेको थियो, यो चाहिँ सकिरहेको थियो, यो आएछ। अब बिल पनि कहाँ छ? ए बिल त वाट्सएपमै छ मेरो। आजभोलि बिल त के वाट्सएपमा छ। सामान पहिला टङ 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 पारौँ, अनि यसो एक सारो बिल हेर्नुपर्ने हुन्छ मैले। यो चाहिँ सकिरहेको थियो। यो चाहिँ उहिले हामी बैसमा लाउने यो साह्रै लाउँथ्यौँ। यो फेयर लभली, यो चाहिँ डोभ स्याम्पू, यो डोभ स्याम्पू रहेछ, यो कन्डिसनर। के के आयो त भनेर म तपाईँलाई देखाउँछु है मेरो सामान। वाओ, दामी पठाइदिनु भएछ चिम्टी चाहिँ, thank you. मैले त्यो साउजीको छोरा भाइलाई भने राम्रो राम्रो आएको छ दिदी भन्दै हुनुहुन्थ्यो। अनि कस्तो भनेको, एकदम राम्रो चिम्टी छ अहिलेको भाइरल भन्दै हुनुहुन्थ्यो। भाइले तपाईँको चोइसको पठाइदिनु ल भाइ भनेको थिएँ। भाइले दामी दामी चिम्टी पठाइदिनु भएछ। ल यस्तो चिम्टी आयो, तपाईँहरूलाई मन पर्यो भने आएर लिनु सक्नुहुन्छ। अनि यो चिम्टी चाहिँ मलाई नि मन पर्यो। वाउ, टुलिपवाला माथि चाहिँ उ भएको आएछ। अनि यो प्याडहरू चाहिँ धेरै आए, मैले 2 दर्जन प्याड चाहिँ मगाएको थिएँ। यो यहाँ गाडी नआएर, प्याडको गाडी अस्ति धरानबाट नआएर बिजोग भएको थियो। अनि यहाँ आज चाहिँ आएछ मेरो सामान आयो। यो सामानहरूको बिल हेरिसकेर मात्र खाना खान्छु। खाना खाएर फेरि अलिक छिटो बिहेमा नि जानु छ। बिहे पनि कति जानु, म त कति जानु, भोलि पनि जानु छ, आज पनि जानु छ, नगई नै हुँदैन। यो स्टिक रिच पनि आयो। त्यस पछाडि अर्को चिम्टी आयो। के आयो? यस्तो खालको चिम्टी नै आएछ। ल यो चाहिँ ठिक ठिकैको रहेछ, यो नि नयाँ डिजाइनमै हो भन्दै हुनुहुन्थ्यो भाइले। आएछ आएछ। यो बर्गन्दी आएछ, अर्को भएर आएछ। के हो स्टिकको अर्को क्रिम हेयर कलर, हेयर कलर अरे, क्रिम हेयर कलर अरे भन्नु पनि आउँदैन। अनि यो स्याम्पू नै हो, यो पनि यो स्याम्पू नै हो। म पहिला चाहिँ स्याम्पूहरू यहाँ गाडीमा लिन्थेँ, लिभलको गाडीमा, मलाई रिस उठायो त्यो, अनि त्यही भएर मैले त्यहाँबाट लिनु छोडेँ। म त फेरि रिस उठ्यो भने उठो उठो। अनि मैले त्यहाँबाट आजभोलि तलबाट मात्र मगाउँछु खालि। अनि यो टिका पनि पठाइदिनु ल, राम्रो राम्रो तपाईँको चोइसको भनेको थिएँ भाइलाई, टिका नि पठाइदिनु भएछ। टिका नि राम्रै लाग्यो, मन पर्यो, धन्यवाद। राम्रै चोइस गरेर पठाउनु भएछ। यो स्टिक भइहाल्यो, यो नि स्टिक। हेर्नु न सामान त 31-32 हजारको त कति चाहिँ आउँछ र। यो टिका पनि सकिरहेको थियो मेरोमा। अनि यो सिन्दुर रातो, यो खोज्ने हुनुहुन्थ्यो, अब आयो यो पनि सिन्दुर रातो। यो चाहिँ कान कोट्याउने बड, यो पनि आयो। यो सकिरहेको थियो जुमसुम क्रिम, यो पनि आयो। मैले अर्डर गरेको छ। वाउ, यो के हो त? प्राइमर, फेस प्राइमर आएछ। प्राइमर खोज्नेहरू हुनुहुन्थ्यो, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्राइमर आयो राम्रोमा, प्राइमर आयो।
अनि यो चाहिँ मेरोमा सकिरहेको थियो। ल, क्रिम पनि आयो। यो चाहिँ जमुनाले भन्दै थियो, जमुना तिमी आइहाल है। यो पनि सक्यो यो। अनि के के त यो ग्लस हो। वा, ग्लस पनि राम्रो खालको लगाइदिनु भएछ अहिले। त्यो के हो यस्तो फ्रुट्स अफ the, ए अर्को आएछ त, निभिया जस्तै सफ्ट राम्रो। यो भिटामिन क्याप्सुल भइहाल्यो टाउको। अनि यो फोन्सको एज मेडिकल भइहाल्यो, यो प्राइमर भइहाल्यो, यो स्नेलको बिबी खोज्नेहरूको लागि त्यो स्याम्पू भइहाल्यो। अब यो त कत्रो लगाइदिनु भएछ नि, सानो खालको लगाइदिनु है भनेको त। यो पनि आयो, यो दुई सकिरहेको थियो। ला ला ला, नौपालिस त टोल्की नै पठाउनु भयो कि क्या हो? यो के होला, यो के होला? पिआरओ प्रोफेसर, ए यो उसको आयो, यो के भन्ने लुज पाउडर है, लुज पाउडर। अब मेरो सामान चाहिँ यति नै हो, यति नै हो। अब यसलाई चाहिँ मैले थन्को गरेर खाना खानुपर्ने हुन्छ। खाना खाएकै छैन, तर आज मेरो क्यामेरा के भएको छ मलाई थाहा छैन। अब यो सामान मिलाइसकेर चाहिँ म खाना खाएर म एकछिनमा रेडी, बिहेमा जानुपर्ने हुन्छ। रेडी भएर म फेरि तपाईँहरूलाई भेट्नेछु है। अब यहाँ यति सामान त, अब फेरि सामानहरू मिलाउँछु, टक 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 राख्छु। हेलो, म चाहिँ रेडी भएँ, अब चाहिँ बिहेमा जाने। आज चाहिँ टाढा बिहे छ, त्यही भएर साडी नलाएको, सिम्पल कुर्ता मात्र लाएर, कानमा नि केही नलाइ जानु आँटेको, यत्तिकै जानु आँटेको। सबै रेडी भयौँ, साथीहरू पनि रेडी हुँदैछ। म सबैलाई देखाउँछु एकैछिनमा। मेरो चप्ली चाहिँ फ्ल्याट चप्पल। गाडी आइसक्यो, हामी चाहिँ टेम्पोमा जाने। हाम्रो टेम्पो। हेलो जमुना, देखाएर हाम्रो चाहिँ वैशाख महिना जानु आँट्यो होइन, हामी चाहिँ अब टेम्पोमा हिँड्नु आँटेको। टेम्पो चाहिँ हामीलाई तान्छ तान्दैन, 5जना छौँ, तर ससानो छौँ सबै, 50-50 केजीको छौँ हामी होइन, 50-60 केजीको छौँ। यता दिदी बहिनी रेडी भएर निस्किँदैछन् दुईजना, एउटाले कुर्ता मिलाइदिँदैछ बेसमारी। हेलो भन्दै एकचोटि पुनम यहाँ बिहे खाँदै गयो होइन वैशाख महिना। अनि ल अब हामी चाहिँ निस्किनु लागेको, अब रेडी रेडी रेडी, गाडी चढौँ, अब हामी बिहेमा भेटौँ ल। हजुर ल, मेरो भाउजूले ल्याइदिन्छु गोजीमा ल्याएर एउटा फिला। ल ल,
कुखुराको फिला,
कुखुराको फिला। ल ल, हामी गयौँ। मेरो छोरीहरूले जे खान्छ त्यही दिनु है।
यहाँबाट तिनजना ठ्याक्कै
अब सीताकोमा त हामी पुग्न आँट्यौँ नि होइन, यहाँबाट यता त उताबाट यसो गयौँ होइन। नानी खच्चै बस न,
बिचराहरूले।
हो, यो घरबाट नि तल तल हामी माटो लिनु जाने, यही बाटो नि त तल तल।
यहाँ चाहिँ अस्ति पनि यहाँ निक्लिनुपर्छ हो।
यो फेरि लसेके माटो छ के भन्छ यो माटोले?
पानी पऱ्यो भने चिप्लेर मरिन्छ नि, हुँदैन।
बाटो चाहिँ अफरोड छ, अपलोड बाटो तर नि हाम्रो यहाँ लाँदै हुनुहुन्छ, भाइले कुदाउँदै हुनुहुन्छ। पाँचजना मोटी मोटी भए पनि एकजना चाहिँ सुकुटी मान्छे, अरू त घ्यास घ्यास अरे घ्यासे घ्यासे भन्थ्यो हामी। हामी घ्यासे भाइ, घ्यासे भाइ। ल। भाइ पो रहेछन्, भाइ पनि बिहेमा पुगेर आएको होला। हाम्रो त्यो माथि दिपेनहरूको गाडी छ, त्यो चलाउँछ नि सामान्यको, त्यो भाइ। म त सानो हुँदा माटो लिनु आएको। खै त विजयमा साह्रै टाढो छ भन्दै थियो होइन? के थियो हौ, भित्रपट्टि त देखिनँ त हौ। भित्रपट्टि त देखिनँ त हौ। म चाहिँ भिडियो लिँदैछु, म चाहिँ अब जामा। ओइ, माछालेहरूले हान्छन् है मलाई। हान्छ भाँचिने गरी। ए, यही हो, यस, यस, हामी माटो लिन आउँदैछ। हो। यही हो, यही हो, हो। यहाँ तल एउटा मान्छे बुढी मरेको भन्थ्यो, ठुलो थियो, हामी सानो हुँदादेखि यहाँ आउँथ्यौँ नि त। ए।
यही तल।
भाइले हामीलाई पुर्याउनु भयो, अब भाइ चाहिँ फर्किनुहुन्छ, हामी चाहिँ यहाँनिर अब बिहे घर यहीँ रहेछ, हामी पुग्यौँ अब चाहिँ यहाँ। तर ल यस्तो छ, त्यहाँनिर सल्लाह गाडी रहेछ, कस्तो राम्रो। हामी माटो लिने आउने ठाउँ नै हो, तर पहिला तर अलिक माथि चाहिँ आउँथ्यौँ, यहाँ मुनि चाहिँ हामी पुग्थ्यौँ न, त्यही भएर मलाई चाहिँ कति राम्रो मन पर्यो भरे भिडियो लिन्छु त्यहाँ। यहाँ छु। अब को अगाडि हिँड्ने?
अघि भनिरहेको छ नि।
को अगाडि हिँड्ने?
उहिले पार्लरमा बस्दा सिकुटी हुँदा लगाएर फालेको लुगा लगाउँथेँ। होइन कि मैले अघि भने।
अब मै बुढी।
पुरानो त नि मैले।
अब हामीलाई लाज पो लाग्यो त यहाँ पुगेर त जानु। हँ? लाज लाग्यो, लाज लाग्यो। सीताहरू कहाँ छन्? कसले फोन गर न एकजनाले हौ। ल आऊ न हौ। हामी चाहिँ अब पुग्यौँ, घर चाहिँ यहाँ रहेछ। सीता कहाँ छन् होला? हँ?
टिका लगाइदिने पनि कसै कसैले के पो हेरौँ न भनेर।
मेरो सल घिस्रिरहेछ। भयो? ल, होची मान्छे। बाटो चाहिँ यस्तो छ। अझै हामी चाहिँ पुगेको घरमा। कस्तो यहाँ त रोडै रोड। ऊ त्यो अमलाको बोट कि के को बोट हो? बेहुला बेहुली त भर्खर त उ गर्दैछ नि त हौ। अनि
ल, जन्ती आउनुभएको रहेछ, जानु।
ल जाउँ, कल्पना दिदी।
त्यो ठाउँ आफै हेर्नुपर्छ त्यहाँ, अब के गर्नु? भएपछि बसिहाल्नुपर्छ। ल, उता जान्न, अब यहाँ बस्नु।
ल, पुग्नु त पुग्यौँ, तर यहाँ लाज पो लाग्यो त हौ साथी हो। पुगेर त, पुगेर बिहे घरमा त पुगेको, तर पुगेर चाहिँ लाज लाग्यो र खतम भयो। कतिको घिस्यो हौ, भयो? ल, पुग्यौँ। हेलो, खै हाई गरिदिनु भएको तपाईँ, हाई नगर्ने मेरो भिडियोमा? ल, हामी चाहिँ आइपुग्यौँ र पनि हामीलाई माया गर्ने मान्छेहरू छन्। हेलो सीता। ल, हामी चाहिँ यहाँ चिसो खान लागेको, धेर होइन सीता, भयो, भुँडी ठुलो हुन्छ भरे फोटो खिच्दाखेरि राम्रो आउँदैन। ल, यहाँ अब हामी चिसो खान्छौँ। चिसो भनेपछि हाम्रो फेभरेट हो। सीताले हामीलाई माया गर्छ जहाँ जाँदा नि। ल, यतिको मान्छे चाहिँ हुनुपर्छ है।
होइन।
यो नेवारको कल्चरमा चाहिँ यस्तो ढोका के भन्छ यो छेक्ने हुँदो रहेछ। म चाहिँ फर्स्टचोटि नेवारको बिहेमा आएको। अब बेहुला बेहुली चाहिँ त्यता पर छन्, बेहुलाको बाबा, बेहुला बेहुली।
ल ल भन, ल ल लु, खोल खोल।
ए, लु पैसा पाए, कति पायो नि नानीहरूले पैसा?
भरे बाँड्नु के?
कति पायो नानी पैसा? बोलेन न यिनीहरू त।
पानी अच्यालो त लु।
हेलो। आमामामामामा, सासु आमा है यता चाहिँ। सासु आमाले चाहिँ बोकेर ल्याउनु।
टिका लाउन त्यहाँ बस्नुपर्छ।
लु लु जानु ज्वाइँ साहब नि त्यतै उभिनु अब।
के गर्ने अझै बोलाउन न। सकियो तता। अब भयो।
अब एकछिन के हो, भित्रियाको तिमीहरू दुईजनाले चाहिँ टिको लगाइदिनु होला हौ।
उहाँहरूलाई।
अँ, दुईजना बुहारी र अनि अरू सबै बाहिर।
अब सबै बाहिर लगाइदिने होला।
भित्रियाको बेला त लगाइदिनु पर्यो नि तिमीहरूले त।
हामी बाँड्छौँ
उयो छ होइन?
ओ नानी कति पैसा पाइयो?
नानी यहाँ बस त।
500 रुपियाँ। लु नानीहरूले 500 पैसा।
यहाँ मम्मी र बाबाले टिको लगाइदिने अनि अरू
सके।
बाबाले भाइ धीरेन अब नानी।
अब बाबा हराउनु। आमै अहिले मेरो भान्जा।
टाढाङ हाम्रो चाहिँ खानेकुरा आइसक्यो, लिएर आयौँ। आइसक्यो भन्दा नि हामीले लिएर आएको। अब चाहिँ यति यति चाहिँ खानुपर्ने हुन्छ हामीले चाहिँ, योभन्दा धेरै चाहिँ खानु हुँदैन। यति चाहिँ यति खाने होइन जमुना, यति खाने? पुनम
खाने नि आज त।
कान्छी कति खाने आज? यति खाने? म चाहिँ यति खान्छु ल। अब भाइको कस्तो हुन्छ ल।
चढाएर खाने बानी गरौँ है ल।
ल त मासु खाऊ त कस्तो छ? ल लु मिठो।
हाम्रो यत्रो गर्ने मान्छेको पनि फोटो खिच्नु।
मैले अघि खिचिदिएको छु। तिमीले हाम्रो लागि यति धेरै सेवा गरेको छौ, तिमीलाई धन्यवाद।
छोराको बेमा नगरे कसको बेमा गर्नु त?
ल सबै धान होला नि। यहाँ टिकटक बनाउनु कार्यक्रम हुँदैछ। लु
बनाएकै छुइनँ मैले।
छिटो बना न, यहाँ भिडियो त मैले बनाइसकेँ। लु यता टिकटक बनाउने।
टेस्ट पो गर्नुभएको रहेछ एकचोटि।
त्यो ठाडो हामी त जहाँ जाँदा पनि बियर खान्छौँ त हौ जमुना।
खानु त के हुन्छ त खाँदा चाहिँ खाने मम्मी जतिको खतरा कोही छैन। यो बोतल यसो गरे पनि काम हुन्छ होला हौ। मेरो तन्नेरीले देख्छ होला।
लु जमुनाको तन्नेरी जतिले यता हेरौँ है, जमुनाले ठाडो घाँटी लाउँदैछ है। सोल्टीहरू लु यता नाच्दैछन् कुनै। आमामामा यतिको चाहिँ डान्स गर्नुपर्ने हुन्छ है। लु हेलो भन, माथि गएर, अलिक माथि गएर हेलो भन छिटो। यहाँ खै छिटो
हेलो हेलो भन।
खै तिमी कसको बेमा आएको?
कसको बिहे हौ?
कसको बेमा आएको?
दादाको।
अनि के के खायो तिमीले? अनि अरू के खायौ?
खसीको टाउको देखाउनु।
दियो। हेलो, तिम्रो नाम के हो? तिम्रो नाम के हो बाबु? सुशान्त तामाङ हो। ल बेहुलाले चाहिँ के ल्याएको हो यत्रो हुँदै? मासु र डिउ बोकेर आयो बेहुला। कता हिँडेको हो मासु बोकेर डिउ बोकेर? यहाँ खसीको टाउको मासु। ल अब सबै हाँस्नु थाले हाम्रो टोलीहरू। हामी खाने, यता नखानेहरूलाई पो लागो जस्तै छ। के भएको को नि? हामी त हेरेको हेरे। कुन चाहिँ हो? अघि पानी परेर हामी खासमा यहाँ खै जमुना, यता भिडियो लिउँ। आमामामा, अल्चाहरू रहेछ होइन। अघि पानी परेको थियो, अहिले त रह्यो। हजुर, हामी चाहिँ ऊ माथि म्याङलुङ डाँडा त्यता माथि छ होइन। ल, मेरो त्यहाँ चिज पोखिन्छ है। वाउ,
पर पिप्ले देखिन्छ उता अलि बाहिर।
कुन हो पिप्ले कान्छी?
उता पर।
ए, ऊ यहाँ परको होइन? ए पिप्ले त्यता रहेछ है। ल ल, उराठे, यो चाहिँ उराठे। खाएर हामी त यहाँ टिन्न भयौँ। अब केमा जाने भनेर कन्फ्युज छौँ। अलिअलि पानी आयो, त्यही भएर टेम्पो चाहिँ जान्छ जाँदैन भन्ने थाहा छैन। अघि हामी आउँदा चाहिँ 15 मिनटमा नै आइपुग्यौँ, ओह्रालो पनि छ। अनि त्यही भएर अब हामी एकछिन नाचगान गर्छौँ, के गर्छौँ, अनि लाग्छौँ हामी। डर लाग्यो है मलाई त यहाँ। ल, केरा सेरा छ त्यहाँ। कता कता निकाल्ने?
कलकल खोला साइलेजी झरझर झरना, कलकल खोला साइलेजी झरझर झरना, रातो दिन साइलेजी तिम्रै सम्झना, रातो दिन साइलेजी तिम्रै सम्झना।
यहाँ चाहिँ हाम्रो डान्स हुँदैछ। ओइ, छिटो नाच। हेलो हेलो गर्नु है दिदी, यो युट्युबमा पर्छ है। ल ल ल, अब हामी लाग्छौँ। अब यहीँ रात पर्यो नि त दिदी। हेलो, बिहे खाइयो आइयो, बिहेमा पनि नाचियो उफ्रियो, रात पर्यो, पानी पर्यो, पानी परेर हामीलाई लिन गाडी पनि आएन। अफरोड बाटो, बाटो अप्ठ्यारो, चिम्टे माटो, अनि त्यही भएर बाटोमा चिप्लिन्छ यताउति भनेर गाडी आएन। तर हामीलाई लिन आधी बाटोसम्म गाडी आएको थियो। अनि यहाँ विजय भाइले बाइक लिएर गाडी लिएर आएको थियो। अनि हामी चाहिँ सकुशल आइपुग्यौँ घरमा। आइपुगेर चाहिँ एकछिन ल ल ल एकछिन अनि रेस्ट गरेँ। अनि यहाँ नानीहरूले चाहिँ घरमा के खाए त, के बनाएर खाए दुइटाले घरमा? ल भन्नुहोस्, के खानुभयो तपाईँले? करेन्ट चाउचाउ? करेन्ट चाउचाउ खानुभयो होइन? अनि करेन्ट चाउचाउ खाएर नानीहरू चाहिँ
भोलि त बाजे आउनुहुन्छ, कसले लिइदिनुहुन्छ?
उसको बाजेको पर्खाइ भन्नुहुन्छ, भोलि त बाजे आउनुहुन्छ होइन। अनि आएर नानीहरूले चाहिँ खाँदै बसिरहेको थिएँ म आउँदा चाहिँ, अनि बनाइरहेको थिएँ। आउँदा आउँदै 8 बज्यो आइपुग्दा। अनि अब भिडियो चाहिँ के कस्तो भयो हेरेर लाइक टिङ टिङ लाइक कमेन्ट, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। Bye bye everyone.